शीर्ष तीनटा नेताले 10-20 वर्षभित्र के गरे? घुस खाने, अन्याय गर्ने त राणाका टाइममा पनि थिए, बहुत कम थिए। पञ्चायतका बेलामा पनि बहुत कम थिए। बहुत मान्छेले जति 200-400 त्यतिखेर तलब हुन्थ्यो त्यतिमै सीमित भएर बसेका थिए, त्यतिमा खुसी हुन्थे कर्मचारीहरू। तर यो सब अहिले बवन्डर के भयो भन्दाखेरि यी यस्तै किसिमको अराजक यो बढ्दै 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 गयो। अब अहिले त कुरै छैन तपाईँहरू। अलिक दिनपछि मलाई यस्तो लाग्छ नेपालीका छाला काटेर सुकाएर बेच्लान् भन्ने डर भइसक्यो। गुन्डा फटा मवाली तिनै नहुन् यिनका कार्यकर्ता। हुन त उनीहरूले चाहेर गुन्डा मवाली लिएको होइन, तर यिनीहरूसँग अब को आउने, त्यही त हो। यिनीहरूको काम गर्नलाई त्यही गुन्डा मवाली बाहेक बाँकी छैन। तिनी जान्छन्, तिनीहरूले गर्न सक्छन्, अरूले त सक्दैनन्। यिनका कार्यकर्ता तलका भनेका एसएलसी पास पनि छैनन्। त्यस्ता कार्यकर्ताहरू जोसँग तपाईँ जानुहोस् करोडौँ करोडौँसम्म सम्पत्ति लिएर बसेका छन्। हो, यिनै एक्सटर्सनका कामहरू गरेर बसेका छन्। यो हालत, यो कन्डिसन यो देशको छ। भ्रष्टाचारले नै बिग्रेको हो मुलुक, अरू कुराले होइन, भ्रष्टाचारै हो। पुलिस प्रशासन सबै माथिदेखि तलसम्म नमिलिकन चाहिँ भ्रष्टाचार हुनसक्छ, चाहिँ त्यस्तो ठुलो ठुलो काण्ड हुनसक्छ। अरे बाफ्रे, विदेशबाट त पैसा सैसा आएको छैन, यिनीहरूले भ्रष्टाचारबाट केबाट गर्दै रहेछन् भनेको त भुटानी बनाएर बेचिरहेको रहेछन्। भुटानी बनाएर मान्छेलाई बेचिरहेको रहेछ। ऊ अब एनसिएल भन्यो, अनि त्यसपछि के भन्यो, अब त हुँदा हुँदा मैले भनिहालेँ नि, यस्तो सानो सानो चाहिँ अलिकति बलियो बलियो कमाएको मान्छेहरूलाई बाट लुटेर पनि खाइरहेको रहेछ जम्मै। अब चिनीबाट लुटिरहेछ, आलुबाट प्याजबाट लुटिरहेछ, अनि हामी बोल्नै सक्दैनौँ। प्याज किन यत्रो महँगो गरिस् भने हामी बोल्नै सक्दैनौँ, चिनी महँगो गरिस् यसैमा पनि त बोल्न सकिन्छ, चिनी किन महँगो। तपाईँलाई थाहा छ, म विराटनगर 1.5 महिना 2 महिना बसेर आएको हो। विराटनगरमा जोगमनीमा 50 रुपियाँ किलो छ पारिपट्टि इन्डियामा, अनि विराटनगरमा चाहिँ 43 रुपियाँ 83 रुपियाँ थियो। म अस्ति दसैँ ताकाहरू 83 रुपियाँ थियो, यहाँ 140 रुपियाँ। गाउँ समाजभित्र टिक्नै नसक्ने, बस्नै नसकिने, केही भयो भने ज्यान मारिदिने, उनीहरूले भनेको कुरा पुगेन भने ज्यान मारिदिने। न पुलिस छ, न प्रशासन छ, न केही छ। के पनि देखियो भने अलिकति धेरै सम्पत्ति कसैको रहेछ भने एउटा ग्याङ नै मिलेर कब्जा गर्ने, त्यो पनि देखियो, कब्जा गर्ने अनि दलाली गर्ने, अदालतसम्म किन्न जाने, कुन न्यायाधीशलाई भनेर हुने हो, कसलाई भनेर हुने हो, त्यो एउटा त्यो व्यक्तिले त्यो ग्याङसँग कसरी लड्छ। श्रीमान श्रीमती चाहिँ नोकरीमा, छोरो पनि कमाउने, सबै कमाउने, त्यो परिवारलाई कुनै एउटा यस्तो व्यक्तिले चाहिँ फसाएर लुटेको लुटे, उसको सबै लुटेको लुटे, कमाइ लुटेको लुटे, लुटेको लुटे, 10-20 लाख त्यो मिटर ब्याजको त्यसले त लुट्यो, सहकारीले पनि लुट्यो, उता सहकारीमा राखेको पैसा पनि खाइदियो। अनि मान्छे त कस्तो भन्दैन कङ्गाल हुने, एउटा सक्षम आर्थिक रूपबाट सक्षम भएको परिवारसँग अलिकति भ्यालुएबल एसेटहरू प्रपर्टीहरू रहेछ पनि त्यो पनि लुटिने, गुन्डा फटा मवाली। ती मवालीहरू फेरि सबै पार्टीका मान्छे छन्। त्यो जान्छ प्रत्येक दिन नेतालाई सलाम गरेर आउने मान्छे छ। तिनकै अब के हुन्, कस्ता मान्छे हुन्, त्यो एउटा भित्रबाट एउटा ताकत र शक्ति भएको व्यक्ति छ, जसले त्यो एउटा राम्रो परिवार, सोझो परिवार, सिधा परिवार, एउटा सम्पन्न परिवारलाई को सम्पत्ति कसरी एक्सटोर्सन जुन भनिन्छ नि अङ्ग्रेजीमा, त्यो कुरा एउटा भएको छ। एउटा राम्रो सानो परिवार हुन्छ नि, सुखी परिवार, त्यसलाई बर्बाद गरिरहेछ। एउटा महिला रोएर आएर विदेशमा कहाँ अलपत्र छोरो पर्यो, त्यसको नाममा यहाँ पैसा छ, कसरी मिलाएर पठाउने, त्यो चाहिँ खानै नपाउने भयो भनेर एउटा महिला रोइरहेको थियो। अब यस्तो, अनि अस्ति ब्याङ्कमा म एक दिन अर्को एउटा ब्याङ्कमा मेरो एउटा काम परेर म गएको, त्यहाँ त्यो म्यानेजरले खालि स्टुडेन्ट भिसा र स्टुडेन्ट पठाउने कुराको मात्रै मिलाइरहेको थियो। अब भन्नुहोस् त, अराजक, कति अराजक, कति अराजक, कसरी टिक्न सक्छ? अहिलेको गभर्मेन्टको मानसिकता मैले कस्तो देखिरहेको छु भने यिनीहरूको खालि कसरी हुन्छ जफ्त गर्ने। अहिले जोसँग अलिअलि जेठा थियो त्यो पनि यिनीहरूले जफ्त गरिसके। हेर्नुहोस् त, अहिले एयरपोर्टमा भर भारती मान्छे गइरहेछन्। मलाई एक रातभरि निन्द्रा लागेन जब गोर्खालीहरू, नेपालीहरू रसियन उसमा गएर लडाइँ गरे युक्रेनियनसँग भन्दाखेरि मलाई त्यो दिन निन्द्रा लागेन। त्यसमा एउटा केटोले के भन्नु थाहा छ, यहाँबाट लडेर बाँचेर यति पैसा लिएर गयो भने त मेरी आमाको आँसु त पुछ्न सक्छु, अब यहाँभन्दा के छ? यो सब देखेर सरमै लाग्दैन, लाजै लाग्दैन यिनलाई। यी धोती नै फुकालेर हिँड्छन्, लुगा नै फुकालेर हिँड्छन्, हामीले के गर्न सक्छौँ यिनका बारेमा?
मनमा सबैलाई मुलुकको प्रति चिन्ता हुन्छ, नहुने होइन। प्रत्येक व्यक्तिलाई जोसँग अलिकति सोच्न सक्ने, तर्क गर्न सक्ने क्षमता छ, त्यो व्यक्तिलाई चिन्ता चाहिँ जरुर लाग्छ। यो कोरोना कालको बेलामा चाहिँ बाहिर त्यति घुमिएन। 3-4 वर्षपछि तराईतिर घुम्न भनेर त्यहाँ गएको। यसो सिचुएसन हेर्दाखेरि आम मानिसले कति दुःख पाएको छ भनेदेखि के भन्ने, अब त्यो कुरै छैन। पुलिस छ, पुलिसले फङ्सन गर्दैन, कामै गर्दैन। एउटा समान्तर न्यायालय जस्तो चलिरहेको हुन्छ। म कहाँ एकजना हामीले अब न्यायाधीश भएर निस्केपछि अथवादेखि यो जब हामी यो उच्च उसमा प्रधान न्यायाधीश जस्तोहरू भइसकेपछि हामीले कसैलाई पनि सल्लाहहरू दिन चाहिँ मिल्दैन, कसैको पनि कानुनी काम कारबाही गर्न हामीले मिल्दैन। तर पारिवारिक रूपमा त आउँछन् नि सल्लाह गर्नलाई, भन्नलाई आउँछ, दुःख पर्छ। धेरै मान्छेहरू त्यस्तो आए। एउटा केस आयो, एउटा नवयुवक, त्यसले के भन्यो भने मेरो जमिन मैले किनेको, मेरो जमिन चाहिँ अब सर्टेन कुनै इन्स्टिट्युसनले, गभर्मेन्ट इन्स्टिट्युसनले मेरो जमिन कब्जा गरिदियो, मलाई सोधेन पनि, पैसा पनि दिएन, कब्जा गरिदियो, बिना सित्तमा, चाहिएको पनि होइन भनेर भन्यो। त्यसपछि मैले भने तिमीले के गर्यौ त भन्दाखेरि मलाई बाइ the way कुनै माओवादीको एउटा अर्गनाइजेसनले चाहिँ तँलाई उसमा पैसा दिलाइदिन्छौँ माथिबाट निर्णय गरेर, तर तेरो जमिनको 50-50 गर्नुपर्छ भनेर भन्यो। त्यसपछि अनि मैले भने अनि के गर्यौ त भन्दाखेरि खोइ अहिले 5-7 लाख रुपियाँ खर्च गरेँ, तिनीहरूलाई लिएर जान्छु, लिएर आउँछु, मेरो कामै भएन। मैले भने फटा कहाँ त्यस्तो काम गरेको, मेरो भदा नै हो त्यो, फटा त्यस्तो काम गर्छन्, अदालतमा जान मुद्दा हाल, अर्काको सम्पत्ति खोसेर लिन पाइन्छ, अदालतले गर्छ, अलिकति समय लाग्छ, त्यो पो गर्नुपर्छ, कहाँ त्यो माओवादी साओवादीमा कुदेर गएको भनेपछि एउटा समान्तर न्यायालय त चलिरहेकै छ, भित्रभित्रबाट काम गराइदिने हिसाबबाट त्यो छ। अनि अर्कोतिर के पनि देखियो भने अलिकति धेरै सम्पत्ति कसैको रहेछ भने एउटा ग्याङ नै मिलेर कब्जा गर्ने, त्यो पनि देखियो, कब्जा गर्ने अनि दलाली गर्ने, अदालतसम्म किन्न जाने, कुन न्यायाधीशलाई भनेर हुने हो, कसलाई भनेर हुने हो, त्यो एउटा त्यो व्यक्तिले त्यो ग्याङसँग कसरी लड्छ। अब त्यसको लागि न पुलिस छ, न प्रशासन छ, न केही छ, अनि त्यो छ। अर्कोतिर म तपाईँलाई भन्छु, मैले देखेका कुराहरू, मैले अर्को कुरो के पनि थाहा पाएँ त्यो यसो घुम्दा ओर्दा, एउटा कस्तो हुन्छ भनेदेखि यो राज्यले के गर्नुपर्छ भने प्रत्येक व्यक्तिलाई, आफ्ना नागरिकहरूलाई, त्यो नागरिकहरू चाहिँ के छ भने आर्थिक रूपबाट दह्रो होस् भन्ने सोच्नुपर्छ। नागरिकलाई चाहिँ सस्तो चाहिँ आवश्यक वस्तुहरू दिएर, सागसब्जी, दाल, पानी, चिनी सबै हुन्छ नि, अब पानीहरू सबै सुविधाहरू हुन्छ, त्यो दिएर उनीहरूको केही बचत गर्ने, तिनका छोराछोरीका पढाइ लेखाइहरूमा पनि सहुलत दिने, गरिब रहेछ, पिछडिएको वर्ग रहेछ, जनजातिहरू रहेछ भने उसलाई कुन खालको सुविधाहरू दिने, यसरी राज्यले के सोच्छ भन्दाखेरि एउटा कल्याणकारी राज्य जसलाई भनिन्छ, उसले चाहिँ राज्यले आफ्नो नागरिकलाई कसरी स्ट्रेन्थेन गर्ने र कसरी चाहिँ एउटा परिवार चाहिँ दह्रो बनोस्। म तपाईँलाई मैले एउटा आर्टिकल लेखेँ त्यहाँबाट फर्केर आएर, यो बाह्रखरीमा मैले लेखेको छु, त्यो हालसालै छ। यो चाहिँ मिटर ब्याजीलाई कसको संरक्षण भनेर एउटा आर्टिकल मैले लेखेको छ। तब कस्तो भएछ भने एउटा सानो परिवार, श्रीमान श्रीमती चाहिँ नोकरीमा, छोरो पनि कमाउने, सबै कमाउने, त्यो परिवारलाई कुनै एउटा यस्तो व्यक्तिले चाहिँ फसाएर लुटेको लुटे, उसको सबै लुटेको लुटे, कमाइ लुटेको लुटे, लुटेको लुटे, 10-20 लाख त्यो मिटर ब्याजको त्यसले त लुट्यो, सहकारीले पनि लुट्यो, उता सहकारीमा राखेको पैसा पनि खाइदियो। अनि मान्छे त कस्तो भन्दैन कङ्गाल हुने, एउटा सक्षम आर्थिक रूपबाट सक्षम भएको परिवारसँग अलिकति भ्यालुएबल एसेटहरू प्रपर्टीहरू रहेछ पनि त्यो पनि लुटिने गुन्डा फटा मवाली, ती मवालीहरू फेरि सबै पार्टीका मान्छे छन्। त्यो जान्छ प्रत्येक दिन नेतालाई सलाम गरेर आउने मान्छे छ, तिनकै अब के हुन् कस्ता मान्छे हुन्, त्यो एउटा भित्रबाट एउटा ताकत र शक्ति भएको व्यक्ति छ जसले त्यो एउटा राम्रो परिवार, सोझो परिवार, सिधा परिवार, एउटा सम्पन्न परिवारलाई को सम्पत्ति कसरी एक्सटोर्सन जुन भनिन्छ नि अङ्ग्रेजीमा, त्यो कुरा एउटा भएको छ। एउटा राम्रो सानो परिवार हुन्छ नि, सुखी परिवार, त्यसलाई बर्बाद गरिरहेछ। मैले त त्यस्तो पो देखेँ अहिले त गाउँ समाजभित्र टिक्नै नसक्ने, बस्नै नसकिने, केही भयो भने ज्यान मारिदिने, उनीहरूले भनेको कुरा पुगेन भने ज्यान मारिदिने, एउटा कुरा त्यो भएको छ। अर्को कुरो म के पनि देखिरहेको छु भनेदेखि राज्यले अथवादेखि गाविसले, नगरपालिकाहरूले के गरेको देख्छु भनेदेखि ल 8 लाख 10 लाख रुपियाँ आयो, एउटा यहाँ प्रोजेक्ट हुँदैछ, ल पैसा उठाउनु पर्यो, 10-10 हजार 20-20 हजार उठाएर ल पानीको गर्नु पर्यो, ल बाटो बनाउनु पर्यो, ल सडक बनाउनु पर्यो। मान्छेसँग आम्दानी छैन, खाने व्यवस्था छैन, सारा सबै स्रोत बेचेर छोराछोरीलाई लगाएर विदेश पठाउनु पाएको छ। त्यहाँ पनि छोरा मरेको हुन्छ, बाकसमा आउँछ कि यहाँ चाहिँ के छ भनेदेखि उसले चाहिँ त्यो उसले जिउँदो आउँछ आउँदैन, कमाउन सक्छ कि सक्दैन, भोग सक्दैन। आजै म एकछिन यहाँभन्दा पहिले आउनुभन्दा पहिले म ब्याङ्कमा गएको थिएँ। एउटा महिला रोएर आएर विदेशमा कहाँ अलपत्र छोरो पर्यो, त्यसको नाममा यहाँ पैसा छ, कसरी मिलाएर पठाउने, त्यो चाहिँ खानै नपाउने भयो भनेर एउटा महिला रोइरहेको थियो। अब यस्तो, अनि अस्ति ब्याङ्कमा म एक दिन अर्को एउटा ब्याङ्कमा मेरो एउटा काम परेर म गएको, त्यहाँ त्यो म्यानेजरले खालि स्टुडेन्ट भिसा र स्टुडेन्ट पठाउने कुराको मात्रै मिलाइरहेको थियो। अब भन्नुहोस् त, अराजक, कति अराजक, कति अराजक, कसरी टिक्न सक्छ? तपाईँसँग भएको बचेको पैसा विकासको नाउँमा ल सरकारले 8 लाख दिँदैछ, तपाईँहरू कति कति हाल्ने? मेरै पैसा मेलम्चीको नाउँमा 20,000 खाइदियो, अहिलेसम्म धारै छैन। ए मान्छेसँग पैसा त हर वार त आउँदैन नि। भनेपछि अहिलेको गभर्मेन्टको मानसिकता मैले कस्तो देखिरहेको छु भने यिनीहरूको खालि कसरी हुन्छ जफ्त गर्ने। जोसँग अलिअलि जेठा थियो त्यो पनि यिनीहरूले जफ्त गरिसके, गुन्डा फटा मवाली तिनै न हुन् यिनका कार्यकर्ता। हुन त उनीहरूले चाहेर गुन्डा मवाली लिएको होइन, तर यिनीहरूसँग अब को आउने, त्यही त हो। यिनीहरूको काम गर्नलाई त्यही गुन्डा मवाली बाहेक बाँकी छैन, तिनै जान्छन्, तिनीहरूले गर्न सक्छन्, अरूले त सक्दैनन्। यिनका कार्यकर्ता तलका भनेका एसएलसी पास पनि छैनन्। त्यस्ता कार्यकर्ताहरू जोसँग तपाईँ जानुहोस् करोडौँ करोडौँसम्म सम्पत्ति लिएर बसेका छन्, हो यिनै एक्सटर्सनका कामहरू गरेर बसेका छन्। यो हालत, यो कन्डिसन यो देशको छ। मान्छे हेर्नुहोस् त, अहिले एयरपोर्टमा हिजो राति फोटो देखाइरहेको थियो टेलिभिजनले, वार वार ती मान्छे गइरहेछन्। तपाईँलाई यहाँभन्दा के लाग्ला? मलाई एक रातभरि निन्द्रा लागेन जब गोर्खालीहरू, नेपालीहरू रसियन उसमा गएर लडाइँ गरे युक्रेनियनसँग भन्दाखेरि मलाई त्यो दिन निन्द्रा लागेन। त्यो पनि त खान नपाएको हो। त्यसमा एउटा केटोले के भन्नु थाहा छ, यहाँबाट लडेर बाँचेर यति पैसा लिएर गयो भने त मेरी आमाको आँसु त पुछ्न सक्छु, अब यहाँभन्दा के छ? यो सब देखेर सरमै लाग्दैन, लाजै लाग्दैन यिनलाई। यी धोती नै फुकालेर हिँड्छन्, लुगा नै फुकालेर हिँड्छन्, हामीले के गर्न सक्छौँ यिनका बारेमा? र यी रात दिन चाहिँ खालि भ्रष्टाचार। तपाईँहरू भन्नुहुन्छ यो देशको हैसियत बिग्रेको। अघि उहाँले विजयजीले त उहाँले भन्नुभयो। म तपाईँहरूलाई एउटा कुरा बताउँ, नेपालीहरू भ्रष्ट थिएन, पटक्कै भ्रष्ट थिएन, हामी नै हौँ। 25, 30, 40 सालतिर, 42 सालतिर जाँदाखेरि कसैले 2 पैसा दियो भने कर्मचारीहरू लिन मान्दैनथे, पाप लाग्छ भन्थे। मुठीभरि तपाईँले 1% 2% नेपाली पनि थिएन घुस खाने। घुस खाने, अन्याय गर्ने त राणाका टाइममा पनि थिए, बहुत कम थिए। पञ्चायतका बेलामा पनि बहुत कम थिए। बहुत मान्छेले जति 200-400 त्यतिखेर तलब हुन्थ्यो त्यतिमै सीमित भएर बसेका थिए, त्यतिमा खुसी हुन्थे कर्मचारीहरू। तर यो सब अहिले बवन्डर के भयो भन्दाखेरि यी यस्तै किसिमको अराजक यो बढ्दै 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 गयो। अब अहिले त कुरै छैन तपाईँहरू। अलिक दिनपछि मलाई यस्तो लाग्छ नेपालीका छाला काटेर सुकाएर बेच्लान् भन्ने डर भइसक्यो। त्यो स्थिति आइसक्यो देशको। अब छैन, अब गति छोडेको छ, लाजै छैन, सरम छैन, त हामीले के भन्ने? अब अरू त हामी के भन्न सक्दैनौँ। इतिहासले, इतिहासको पुस्तक हुन्छ नि, त्यसले शीर्ष 3टा नेताले 10-20 वर्षभित्र के गरे त्यसैले लेख्छ, त्यो हिस्ट्रीले लेख्छ। त्यसै कारण म चाहिँ के देख्छु भने अरू कुराले केहीले बिग्रेको होइन, भ्रष्टाचारले बिग्रियो मुलुक। लिने खानेहरू यस्तो बढ्दै आयो बढ्दै आयो। पिउनले त घुस खाँदैन थियो नि, खाएको थाहा छ तपाईँलाई? अब एउटा फाइल पुऱ्याउनु पऱ्यो भने उसले पनि सिक्यो, एउटा फाइलभित्र पुऱ्याउनु पऱ्यो भने 20, 25, 50 रुपियाँ नलिई उसले पुर्याउँदैन। अब किन पुर्याउँछ त? तलदेखि माथिसम्म सबै खान्छन् भने ऊ चाहिँ किन फेरि के उसले चोखो भएर बस्ने? त त्यो स्थिति छ। भ्रष्टाचारले नै बिग्रेको हो मुलुक, अरू कुराले होइन, भ्रष्टाचारै हो। यस्तो अथाह कमास। अनि हाम्रो अलिकति मानसिकता पनि बिग्रिएको छ। तपाईँ हामी नै अब भनौँ त ऊ हाम्रो कृष्णजी त नगर्नु होला, यस्तै एउटा संस्थाको एकदम तपाईँ आन्दोलन गरेर जानुहोस्, त्यसैका टाउकेहरूलाई टिपेर लगेर एकातिर राजदूत बनाइदिन्छ, त्यसैका टाउकेहरूलाई लगेर चाहिँ एकातिर उसमा बनाइदिन्छन्, सिद्धियो। त्यसै कारण म लामोसम्म चाहिँ म बोल्दिनँ, तर मेरो भनाइ के छ भने कृष्णजीहरूले अथवा यो शान्ति समाजले जे गरेको छ यो ठिक गरेको छ। अघि हाम्रो बरालजीले भन्नुभए अनुसार चाहिँ उहाँले चाहिँ के छ भने धेरै कुरा चाहिँ हामीले वास्तवमा के भन्दाखेरि हामी धेरै निराश पनि हुनु हुँदैन। मुलुक छ हामीसँग, बाटो छ, राज्य बन्ने कुरा त जनता पनि छ, सबै कुरा छ, नभएको होइन। एउटै हामीसँग बेकममा के पर्यो भने भ्रष्ट नेताहरू पर्यो। तर एक दिनको कुरा होइन, भोलि आउने पनि यस्तै हुन्छ। अहिले जो नयाँ नयाँ भएर आएका छन् त्यो पनि त्यस्तै हुन्छ। त वातावरण बनाउनु पर्यो, भ्रष्टाचार नगर्ने वातावरण मुलुकमा चाहिँ हुन जरुरी छ। यो कस्तो भने जतिले पनि नपुग्ने, यो अथाह चाहिँ सम्पत्तिले पनि नपुग्ने एउटा इन्भाइरोमेन्ट चाहिँ एउटा क्रिएट गर्नुपर्छ। अहिले त कुरै छैन तपाईँलाई। अब म एक दिन कस्तो भने प्रधान न्यायाधीशबाट निस्केर आफ्नो घरमा एउटा मेरो काठमाडौँमा एउटा सानो घर छ, एकजना व्यापारीजी मेरा श्रीमानको मित्र आउनुभयो र उहाँले कम्मरमा हात लगाएर के भन्नुभयो भने यो प्रधान न्यायाधीशको घर हो भनेर तीनचोटि भन्यो। किन? मेरो लागि त यही ठुलो छ, यही ठुलो कुरो छ, म त यही नै स्वर्ग देखिरहेको छु भनेको होइन। प्रधान न्यायाधीशका घर त कस्ता कस्ता, मैले भने अरू कुनै प्रधान न्यायाधीशका घर मैले हेरेको छैन, मेरो घर चाहिँ यही हो भनेर उसलाई पठाएँ। अब कन्सेप्ट हाम्रो त्यो छ क्या, मानसिकता हाम्रो त्यो छ। तपाईँहरू यिनीहरूलाई मात्रै दोष दिन चाहिँ तपाईँ हामीले मिल्दैन, हामीमध्ये धेरै पनि त्यस्तै छ। पुग्यो भन्ने चाहिँ कोही छैन, भ्रष्टाचार गर्नलाई अघि नबढ्ने कोही छैन। र कस्तो भने आफूलाई नहुन्जेलसम्म बोल्ने अनि आफूलाई भइसकेपछि चाहिँ त्यो चाहिँ के छ भने पुग्ने। त्यो चाहिँ अघि उहाँले कविता सुनाउनु भयो नि, हाम्रो कविजीले कता गइसक्नुभयो क्यारे, क्या कायदाको कविता उहाँले सुनाउनु भयो। वास्तवमा नेपालको यथार्थै त्यही हो। र अब चाहिँ हामीले गर्नुपर्ने वास्तवमा भने त कृष्णजीले मलाई भन्नु, मैले भनिहालेँ मेरो नेचर चाहिँ अब फरक नेचर हुन्छ हाम्रो, हामी यस्तो पोलिटिकल्ली ऊ बोल्नलाई हामीलाई अलि अप्ठ्यारो, हामी बोल्दैनौँ। कहिलेकाहीँ त हामीलाई भन्छन् नि, ए यिनीहरू चाहिँ देशको चाहिँ के छ भने पेन्सन खाने, हाम्रा विरोध गर्ने भन्छन् हामीलाई कहिलेकाहीँ भाषणमा। तर कुरो के हो भनेदेखि मैले मात्रै गर्ने होइन, कृष्णजीले मात्रै गर्ने होइन, लोकराज बरालले मात्रै गर्ने होइन, माधवजीले मात्रै गर्ने होइन, सबैले गर्नुपर्ने हो यो। यदि मुलुकको स्थायित्व चाहने हो, मुलुकमा जनताको चाहिँ एउटा भलो चाहने हो, मैले भनिहालेँ नि, तपाईँ हामी त अलिअलि यसो खाँदैछौँ, केही गर्दैछौँ, हामीले देखेकै छौँ नि। अब तपाईँलाई त्यो उसमा जानुहोस् न, कालीमाटीमा जानुहोस्, 190 रुपियाँमा 5 किलो कोपी त्यहाँ दिन्छ, बाहिर किन 85 रुपियाँमा 1 किलो हुन्छ त्यो हेर्नुहोस् न। आलु नै हराउँछ, प्याज नै हराउँछ, किन हिँड्छ? यो आलुको एउटा ठेकदार होला, यिनै नेताका कोही माथि ठेक्का, भित्री आन्तरिक रूपबाट ठेक्का लिने त यिनै नेताकै छोरा चेली बुहारी कोही होला होइन, चिनीको एउटा होला। हामीले 140 150मा चिनी खानुपर्छ, अहिले चिनी नै छैन भन्छ बजारमा, अनि त्यसपछि आलु नै छैन भन्छ बजारमा, के सबै ठेक्कै ठेक्का। अब यसमा किन हामी चाहिँ बोल्न सक्दैनौँ? आलु किन यति दाम हुने, प्याज किन यति दाम, खोइ हामी बोलेका छौँ त कहिले? चिनी यति किन हुने भनेर चाहिँ हामी बोलेका छौँ त कहिले? हामी ठिक छौँ भनेर एउटा गोदाम फोडेको न्युज निकाल्छ, तर गोदाममा चिनी राख्ने त यिनकै मान्छे हुन् नि, भन्न पो हुँदैन, यिनकै मान्छे हुन्। कसको हिम्मत हुन्छ? पुलिस प्रशासन सबै माथिदेखि तलसम्म नमिलिकन चाहिँ भ्रष्टाचार हुनसक्छ, चाहिँ त्यस्तो ठुलो ठुलो काण्ड हुनसक्छ। त्यसै कारण चाहिँ अब अहिले यतिखेर भन्नुहुन्छ भने धेरै खतम छ। मैले भनिहालेँ अघि तपाईँलाई देखेँ नि, परिवार मतलब पैसा क्या, आम मान्छेको पब्लिकको पैसा मतलब कोही पनि छ नि एउटा अलिकति यसो हुने कारण सबका पैसा खोसिन्छ, अनेक नाममा खोसिया छ। चाहे विकासको नाउँमा बाटो बनाउने पैसा देऊ, धारा राख्ने पैसा देऊ, अनि अब यसरी चिनी सिनी आलुहरूबाट लुटिरहेछ। अनि अलिकति जग्गा धनी रहेछ भने बलियो रहेछ भने त्यसबाट लुटिएको छ, सब त लुटिएको पब्लिकबाट। अनि म यसो कहिलेकाहीँ सानो थप कुरा है, सानोमा मलाई कहिलेकाहीँ लाग्थ्यो अरे बाफ्रे विदेशबाट त पैसा सैसा आएको छैन, यिनीहरूले भ्रष्टाचारबाट केबाट गर्दै रहेछन् भनेको त भुटानी बनाएर बेचिरहेको रहेछन्, भुटानी बनाएर मान्छेलाई बेचिरहेको रहेछ। ऊ अब एनसिएल भन्यो, अनि त्यसपछि के भन्यो, अब त हुँदा हुँदा मैले भनिहालेँ नि, यस्तो सानो सानो चाहिँ अलिकति बलियो बलियो कमाएको मान्छेहरूलाई बाट लुटेर पनि खाइरहेको रहेछ जम्मै। अब चिनीबाट लुटिरहेछ, आलुबाट प्याजबाट लुटिरहेछ, अनि हामी बोल्नै सक्दैनौँ। प्याज किन यत्रो महँगो गरिस् भने हामी बोल्नै सक्दैनौँ, चिनी महँगो गरिस् यसैमा पनि त बोल्न सकिन्छ, चिनी किन महँगो। तपाईँलाई थाहा छ म विराटनगर 1.5 महिना 2 महिना बसेर आएको हो। विराटनगरमा जोगमनीमा 50 रुपियाँ किलो छ पारिपट्टि इन्डियामा, अनि विराटनगरमा चाहिँ 43 रुपियाँ 83 रुपियाँ थियो। म अस्ति दसैँ ताकाहरू 83 रुपियाँ थियो, यहाँ 140 रुपियाँ। त्यो किन भयो हामी बोल्नै सक्दैनौँ। सबभन्दा ठुलो कुरो चाहिँ एनसिएल सेन्सिएलको त के कुरा गर्नु, त्यो त माथि माथि खाए, तर यो त जनतैको चाहिँ आम हुन्छ नि, पानी दुध, ऊ तपाईँहरूले देख्नु भएको छैन डेरीको दुध आउँछ फाटेको, त्यो हाम्रो चाहिँ ऊ हुन्छ नि फाटेको दुध जस्तो आउँछ, न स्वाद हुन्छ न केही हुन्छ, त्यस्तो आउँछ। त्यस्तोमा त हामी बोल्न सकिरहेको छैनौँ, त्यो त्यसमा त बोल्नुपर्ने हो। त्यस कारण अब यो यी कारणहरूबाट व्यवस्थै जाने भन्ने कुरा त आउँदैन। यो व्यवस्था चाहिँ भारतमा ठिक हुने, इङ्ल्यान्डमा ठिक हुने, अमेरिकामा हुने, सबैतिर हुने होइन, सबैतिर हुने। र अर्को कुरा के छ भने यहाँ संविधानको कुरा आइरहेछ क्या। अब संविधानको कुरा आएपछि त मैले त अलिकति बोल्नै पर्यो है। मेरो चाहिँ तर्क के छ भने संविधानमा लेख वा नलेख राम्रो कुरा गर्नलाई संविधानले रोक्दैन कहिले पनि। राम्रा कुराहरू संविधानमा छैन भन्दैमा गर्न नपाइने भन्ने कुरा त होइन नि, गर्न पाइन्छ नि। संविधानका कतिवटा प्रावधान त इङ्ल्यान्ड के अरे अमेरिकैमा पुगेको छैन, कसमै कतिवटा कन्ट्रीमा सबै लेखे जति प्रावधान त हुँदैन, नपुग्न पनि सक्छ। तर त्यति भनेर संविधान खराब पनि भन्न सकिँदैन। संविधानमा केही कुरा खराब छन् भने संशोधन गर्दै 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 त्यसलाई समय सापेक्ष 20 वर्ष 25 वर्षसम्म एउटै धारा त टिकेर बस्दैन, त्यसलाई परिवर्तन गर्दै लानुपर्ने हुन्छ संविधानको चाहिँ कुरा सवालमा। त्यसै कारण चाहिँ हामी चाहिँ एउटा नेपालमा चाहिँ कस्तो भने संविधानको खेती हो, 7वटा संविधान आइसक्यो, 60-70 वर्षमा 7वटा संविधान आइसक्यो। अमेरिकामा 300 वर्ष पुग्न लाग्यो, एउटै संविधान छ, 1787को संविधान अहिलेसम्म चलिरहेछ। त्यसकारण अब यही हो। अब मेरो भनाइ चाहिँ कृष्णजीले मलाई र लोकराज बरालजीहरू जस्तोलाई चाहिँ नै नेता बनाउने कुरा छैन, तपाईँहरू सबै नेता हुनुपर्छ। यदि आन्दोलन गर्ने हो त्यस्तो हो भने सबै नेता बन्नुपर्छ, पहाडीजी नै अघि सर्नुपर्छ, नेता बन्नुपर्छ, हाम्रो समर्थन त हुन्छ नि। ल यति भन्दै म बिदा हुन्छु। मलाई बोल्न दिएकोमा फेरि पनि म धन्यवाद दिन्छु।
तपाईको संविधान विरोधी र देशहित विरोधी कार्यलाई सर्वोच्च अदालतले गैर संवैधानिक भनी 2077 साल फागुन 23 गते फैसला गरिसकेपछि फेरि 2078 साल जेठ 7 गते प्रतिनिधि सभा विघटन गरेबाट तपाईँ निहित स्वार्थमा देश, जनता र पार्टीलाई धोका दिन उद्धत रहेको स्पष्ट हुँदैन र? यसरी एकीकरणको समयमा भए गरेका प्रतिबद्धता तथा निर्णयहरूको धज्जी उडाउने र उल्लङ्घन गर्ने तपाईँ नै होइन र? दल विभाजन सम्बन्धी अध्यादेशद्वारा ऐनमा संशोधन गरी अर्को दललाई फुटाएर त्यसका सांसदहरूलाई अपहरण शैलीमा तपाईँबाट तराईबाट काठमाडौँ ल्याउन लगाउने जस्तो संविधान र पार्टीको विधि र नीति विपरीत काम किन भयो भन्ने बारे छलफल गर्न पार्टी विधानअनुसार स्थायी कमिटीका 20 जना सदस्यहरूले बैठकको माग गर्दा बैठक बोलाउन नमान्ने तपाईँले विधि र अनुशासनको कुरा गर्न सुहाउँछ र? बालुवाटारमा स्थायी कमिटीको बैठक बसिरहेको बेला पार्टीका केही नेताहरू भारतसँग मिलेर आफूलाई हटाउन लागेको भनी मदन भण्डारी फाउन्डेसनको एउटा कार्यक्रममा सार्वजनिक रूपमा तपाईँले भन्नुभयो। यस्तो गम्भीर काम गर्ने को हो भन्ने सम्बन्धमा स्पष्ट हुन स्थायी कमिटीको बैठकमा कुरा उठ्यो। बैठकमा आएर तथ्य कुरा राख्नुको साटो बैठकमा अवरोध सिर्जना गर्ने तपाईँ नै होइन र? तपाईँले संवैधानिक परिषद सम्बन्धी ऐन मनपरी किसिमले अध्यादेशबाट संशोधन गर्न प्रतिनिधि सभाको बैठक सभामुखलाई थाहै नदिई बन्द गर्दा के पार्टीमा परामर्श र जानकारी गराउनु भएको थियो र? 2077 साल वैशाखमा व्यापक विरोध भई फिर्ता भएको संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गर्ने अध्यादेश पार्टीमा छलफल नगरी फेरि पुस 1 गते अप्रत्याशित रूपमा ल्याएर नेपालको संविधानमाथि प्रहार किन गर्नुभयो? संवैधानिक परिषदलाई विकृत बनाउने तपाईँको संविधान विरोधी काम रोक्नको लागि राष्ट्रपति कार्यालयमा प्रतिनिधि सभाका 83 जना सदस्यहरूको हस्ताक्षरसहित 2070 साल पुस 30 गते समावेदन दिइयो। त्यो समावेदन दिन जानेमा म पनि थिएँ, तर सोही दिन बालुवाटारमा थायी कमिटीको बैठकका क्रममा संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने र सांसदहरूले समावेदन दर्ता नगर्ने सहमति र थायी कमिटीको सर्वसम्मत निर्णयको पालना गर्नुको साटो भोलिपल्टै संवैधानिक परिषदको बैठक बोलाएर पार्टी निर्णयको अवज्ञा र अपमान गर्ने तपाईँ नै होइन र? पटक पटक बैठकका लागि आग्रह हुँदा तपाईँले नमानेपछि अध्यक्ष प्रचण्ड लगायत सचिवालयका 5 जना सदस्यहरूले लिखित रूपमा बैठकको माग गर्दा उल्टै अनेक झुटा लान्छना लगाउँदै 10 पृष्ठ लामो पत्र पठाएर पार्टीमा सङ्कट सिर्जना गर्ने तपाईँ नै होइन र? स्वयं अध्यक्ष भएर पार्टीका बैठकमा उपस्थित नहुने तपाईँ नै पार्टीको सिद्धान्त, नीति र विधान विपरीत स्वेच्छाचारी काममा सबभन्दा अब्बल साबित भएको होइन र? पार्टीमा उत्पन्न समस्याको समाधान गर्न 2077 साल साउन 30 गते तपाईँ र पुष्पकमल दाहाल प्रचण्डका बीच छलफल भई महासचिव विष्णुप्रसाद पौडेल संयोजक तथा जनार्दन शर्मा, पम्फा भूषाल, भीमराव, शङ्कर पोखरेल र सुरेन्द्र पाण्डे सदस्य रहेको समस्या समाधान सुझाव कार्यदल गठन भएको थियो। तपाईँ र प्रचण्डले संयुक्त रूपमा प्रतिवेदन बुझ्ने बेला कार्यदलका सबैलाई धन्यवाद दिनुभएको थियो। तर भदौ 26 गतेको थायी कमिटीको बैठकले कार्यदलको प्रतिवेदनबारे कार्यान्वयन गर्ने निर्णय गर्दै तपाईँ र प्रचण्डले हस्ताक्षर गरी भदौ 29 गते अन्तर्पार्टी निर्देशन 5 जारी गरे भएकोमा त्यसलाई कार्यान्वयन हुन नदिई पार्टीलाई विग्रह र विभाजनतर्फ धकेल्ने तपाईँ नै होइन र? तपाईँलाई पार्टी अध्यक्ष र पुरै 5 वर्ष प्रधानमन्त्री पदमा कायम राख्दै राष्ट्रिय महाधिवेशनको आयोजना गरी सबै सैद्धान्तिक राजनीतिक विषयको टुङ्गो लगाउने थायी कमिटीको निर्णय तपाईँले कसको स्वार्थमा किन अवज्ञा गर्नुभयो? 2077 साल पुस 5 गते तपाईँ समेतको सहमतिमा बोलाइएको थायी कमिटीको बैठकमा तथा थायी कमिटीको बहुमत सदस्यको निर्णयबाट पुस 7 गतेका लागि तोकिएको केन्द्रीय कमिटीको बैठकमा तपाईँ किन उपस्थित हुनु भएन? उल्टै प्रधानमन्त्रीको सरकारी निवासमा पार्टी विधान विपरीत पार्टीको अन्तरिम विधानको धारा 55 र 60 को व्यवस्था तथा 2077 साल भदौ 26 गतेको थायी कमिटीको बैठकले कार्यकारी अध्यक्षको अधिकार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको निर्णय विपरीत फागुन 28 गते आफ्नो गुटका केन्द्रीय सदस्यहरूको भेलालाई बैठकको नाम दिई राष्ट्रिय महाधिवेशन आयोजक कमिटी गठन गर्ने अनाधिकृत निर्णय गर्दै पार्टीलाई विभाजनतर्फ पहिले धकेल्ने तपाईँ नै होइन र? यो 2070 साल वैशाखमा दल विभाजन सम्बन्धी विधेयक ल्याई पार्टी फुटाउनु गरेको षड्यन्त्रकै जारी रूप थिएन र? त्यसलाई पछि सर्वोच्च अदालतले 2078 साल जेठ 27 गते गैर कानुनी भनी फैसला गरेबाट तपाईँ स्वार्थमा गैर कानुनी काम गर्न उद्धत हुनुहुन्थ्यो भन्ने स्पष्ट हुँदैन र? तपाईँले प्रधानमन्त्री हुँदा सरकार सञ्चालनमा दलको भूमिका, निर्वाचन घोषणापत्र, सैद्धान्तिक नीतिगत निर्णय र कार्यक्रमको पालना गर्नुको साटो संविधान र पार्टी विधान अनुरूप पार्टी र सरकारको बीचमा न्यूनतम समन्वय नगरी सङ्कट र समस्या सिर्जना गर्नुभएको होइन र? सरकारका कतिपय निर्णयहरू अपारदर्शी र संशयपूर्ण, प्रधानमन्त्रीका कतिपय भेटघाट र क्रियाकलाप पदीय मर्यादा र देशको स्वाभिमानसँग मेल नखाने, भ्रष्टाचारमा कतिपयलाई संरक्षण गर्ने किसिमका सार्वजनिक अभियुक्त दिए, राष्ट्रिय सुरक्षा र हितका विषयमा पार्टीमा छलफल गर्न अरुचि, अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिका क्षेत्रमा स्वेच्छाचारी र व्यक्तिवादी लहरले गर्दा सरकारलाई सङ्कटग्रस्त तुल्याउने तपाईँ स्वयं होइन र? पार्टी केन्द्रीय कार्यालयमा नेकपा स्थायी कमिटीको चौथो बैठक चलिरहेको समयमा बैठकमा कुनै प्रस्ताव र छलफल नगरी जानकारी नगराई 2076 साल पौष 2 गते अपराह्न तपाईँले कम्युनिस्ट पार्टीको विरुद्ध तथा राष्ट्रिय हित विपरीत क्रियाकलाप गरिरहेको राजपासँग राष्ट्रिय सभाको निर्वाचनमा तालमेल गर्नुका साथै सहकार्यका साथ अगाडि बढ्ने सहमतिमा हस्ताक्षर गरेको होइन र? त्यति बेला तपाईँले पार्टीको सिद्धान्त, मर्यादा, विधि, पद्धति तथा अनुशासन एवं राष्ट्रिय हितको मान्यता उल्लङ्घन गर्दै स्वेच्छाचारी काम गर्नुभएको होइन र? ललिता निवास बालुवाटार जग्गा सम्बन्धी भ्रष्टाचार प्रकरणमा महासचिव विष्णुप्रसाद पौडेलका छोरा नवीन पौडेल र सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीले अनियमित किसिमले प्राप्त गरेको जग्गा सरकारलाई फिर्ता गर्न मन्जुर गरेकोले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निजहरूको नाममा मुद्दा दायर गर्न नमिल्ने भनी गरेको फैसला तपाईँकै इसारामा भएको होइन र? कसैले चोरी गरेको सामान फिर्ता गर्छु भन्दैमा निजलाई चोरीमा दण्ड सजाय नहुने कानुन छ र? प्रधानमन्त्री भएको बेला तपाईँले आफ्नो जन्मदिन मनाउन 4वटा हेलिकप्टर प्रयोग गरी विराटनगरबाट तयारी खाना गृह जिल्लामा ओसार्न लगाउनुका साथै विभिन्न वस्तुहरू वितरण गर्न निकै ठुलो धनराशि खर्च गर्दै राष्ट्रिय ढुकुटीमा खेलबाड गर्ने र नेपालको नक्साको केक बनाएर काट्दा तपाईँ आफै नव सामन्तको नमुना देखिनु भएको होइन र? यसरी तपाईँले पार्टीको आचार संहिता आफै उल्लङ्घन गरेको होइन र? राजाको प्रत्यक्ष शासनकालमा समेत अवसर थप्नु पुगेका झापाका डाक्टर युवराज खतिवड़ालाई अवसरमाथि अवसर दिँदै सचिवालयका अधिकांश नेताहरूको असहमति हुँदाहुँदै राष्ट्रिय सभा सदस्यको पदावधि समाप्त भएर पनि पुनः अर्थमन्त्री बनाउने तपाईँ नै होइन र? 2076 साल वैशाख 2 गते दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको राष्ट्र तथा सरकार प्रमुखहरूको टेलिकन्फरेन्समा सार्कको अध्यक्ष भएर पनि त्यसको शिखर सम्मेलनका सन्दर्भमा कुनै चर्चा नगर्नु तपाईँको लम्पसारवादी चरित्रको द्योतक होइन र? अध्यक्षता प्राप्त राष्ट्रको हैसियतले सार्कबारे कुनै कुरा नगर्नुमा तपाईँ कसको स्वार्थ र दबावमा पर्नुभएको हो? पार्टीमा कुनै छलफल नगरी संसदबाट अनुमोदन नहुँदै एमसीसीको सम्झौतामा उल्लेखित आयोजना नेपाल सरकारको नीति तथा कार्यक्रममा राख्नुका साथै बजेटमा रकम समेत उल्लेख गरी स्वेच्छाचारी काम गर्ने तपाईँ नै होइन र? कोरोना सङ्क्रमणको कठिन अवस्थामा जनतामाथि थप कष्ट थप्ने तर कोरोना सङ्क्रमित नेपाली जनताको निःशुल्क उपचार नगर्ने तपाईँ प्रधानमन्त्री रहेको नेपाल सरकारको निर्णयलाई सर्वोच्च अदालतले उल्टाई निःशुल्क उपचार गर्नु भनी आदेश दिएको होइन र? 2078 साल कार्तिक 5 गते तुलसीलाल स्मृति प्रतिष्ठान ललितपुरमा बसेको थायी कमिटीको बैठकमा 10 बुँदे सहमति र अन्तर्पार्टी निर्देशन अपानीको कार्यान्वयनका सम्बन्धमा भएको छलफलका क्रममा सहमतिका लागि गरिएका प्रयत्नहरू तथा 10 बुँदे सहमतिको अवस्थाबारे यथार्थ चित्रण गर्दै मैले लिखित रूपमा जानकारी गराएको थिएँ। तत्पश्चात त्यस विषयमा विचार व्यक्त गर्नुहुने थायी कमिटीका सबै नेताहरूले सहमतिको शीघ्र कार्यान्वयन र समस्या समाधानमा जोड दिनुभएको थियो। तर तपाईँले 10 बुँदे सहमति र अपानी 12को औचित्य नै नरहेको अभिव्यक्ति दिनुभएकोले त्यसप्रति मैले विमति जनाएको थिएँ। पार्टीलाई एकताबद्ध तुल्याउन जोड दिँदै फरक मत बैठकमा दर्ज गरेको थिएँ। 10 बुँदे सहमति र अपानी 12को कार्यान्वयनमा उत्पन्न हुन सक्ने समस्याको समाधान गर्न गठित कार्यदलमा भएका छलफल र निर्णयको कार्यान्वयन नहुने हो भने कार्यदलबाट राजीनामा गर्ने जानकारी गराएको थिएँ। तर यसप्रति व्यवस्था गर्दै एकताको भावनामा चोट पुर्याउने तपाईँ नै होइन र? षड्यन्त्र गरी नेकपा एमालेलाई नेकपालाई 2070 साल फागुन 23 गते सर्वोच्च अदालतको फैसलाबाट भङ्ग गर्नुमा तपाईँको पनि भूमिका थियो भन्ने कुरा तपाईँले कहिलेकाहीँ अदालतले पनि राम्रो निर्णय गर्छ, ऋषि कटेलको पार्टीको नाम हुँदाहुँदै किन त्यही नाम दिन्छ भनेबाट स्पष्ट हुँदैन र? नेकपा भन्ने नाम अर्को व्यक्तिको भएकोले राख्नु हुँदैन थियो भन्ने तपाईँमा इमानपूर्ण धारणा थियो भने तपाईँ नै प्रधानमन्त्री भएको बेला प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपाको केन्द्रीय कमिटीको पहिलो बैठकमा विष्णुप्रसाद पौडेलले निर्वाचन आयोगमा पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी राख्दा ऋषि कटेलको पार्टीको नामसँग जुझेकोले हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर मिलाएर आयौँ भन्दा मैले त्यसमा आपत्ति जनाएको थिएँ। मैले उठेर भनेको थिएँ, कानुनी रूपमा पछाडि कोष्ठमा थोप्ला राखेर नाम अलग हुन सक्दैन, समस्या हुन्छ, पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी राखौँ, नेपाली काङ्ग्रेस हुन्छ, भारतीय कम्युनिस्ट पार्टी हुन्छ भने नेपाली कम्युनिस्ट पार्टी किन हुन सक्दैन? तर प्रचण्डले सँगै बसेको तपाईँसँग खासखुस गर्दै मलाई रबाबिलो स्वरमा बुझ्यो बुझ्यो बस्नुहोस् भनेर मेरो भनाइलाई किन दबाइयो? पछि आएर मेरो भनाइ सही साबित भयो कि भएन? तपाईँ आफू प्रधानमन्त्री भइसकेपछि पार्टी विभाजनमा तल्लीन हुनुहुन्थ्यो भन्ने कुराको थप पुष्टि पार्टी एकीकरण कायम राख्ने भए 15 दिनभित्र निर्वाचन आयोगमा सम्पर्क गर भनी अदालतको फैसलामा भनेअनुसार के कसो गर्ने भन्ने बारे तपाईँले पार्टीको बैठक नबोलाएर उल्टै गुटको भेला बोलाई कथित महाधिवेशन आयोजक कमिटी बनाएको, पार्टी विधान र नियमावली संशोधन गरेको र महासचिव बाहेक म लगायतका अरू पदाधिकारीलाई जिम्मेवारीबाट मुक्त गरेकोबाट स्पष्ट हुँदैन र? यस्तो गर्दा तपाईँले पार्टी एकीकरण हाइड्रोजन र अक्सिजन मिलेर पानी बने जस्तै हो, कहिल्यै छुट्टिँदैनन् भन्दै विगतका विभाजन र फुटका श्रृङ्खला पुनः नदोहोरिने भनी गरेको बाचाको आफै धज्जी उडाएको होइन? जम्बोजेट दुई पाइलटले उडाए जस्तै हामी दुई प्रचण्ड र केपी नेपाल कम्युनिस्ट पार्टीलाई सुरक्षित चलाउँछौँ भन्ने तपाईँले पार्टीलाई एकताबद्ध राख्दै देश र जनताको हितमा सरकारका काम कुशलताका साथ गर्नुपर्नेमा पार्टी र सरकार दुवैलाई भड्खालोमा किन हाल्नुभयो? पार्टी एकता कायम राख्न 2070 साल वैशाख चैत्र 2 गते दुई टोलीबीच भएको वार्तामा कथित महाधिवेशन आयोजक कमिटी भङ्ग गर्न र हामीलाई पदाधिकारी पदबाट निष्कासन गरेको निर्णय फिर्ता लिन आग्रह गर्दा तपाईँ तयार हुनु भएन। मैले फेरि पनि तपाईँसँग निकै जोर गरेर समय लिई चैत्र 3 गते राति बालुवाटारमा कुरा गरेको थिएँ र माथिका कुराहरू मान्न निकै अनुरोध गरेको थिएँ, तर तपाईँले मान्नु भएन। मान्नु त परै जाओस्, उत्तेजनापूर्ण किसिमले अरू नेताहरूलाई अनेक आरोप लगाउनु भयो। यसले तपाईँको विभाजनकारी र अहङ्कारी चरित्रलाई नै देखाउँदैन र?
पार्टीमा अन्तर्विरोध र सङ्घर्षको अन्त्यका लागि तपाईँ र वरिष्ठ नेता माधव कुमार नेपालका बीच वार्ताको क्रममा 2078 साल जेठ 1 गते सहमति भयो। त्यही आधारमा जेठ 2 गते प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा पार्टी अध्यक्ष र वरिष्ठ नेतासहित दुवै पक्षका समेत गरी 12 जना नेताहरूका बीच भएको वार्तामा थायी कमिटीका 10 जना नेताहरू सम्मिलित कार्यदल गठन गर्ने निर्णय भयो। दुईजना नेताहरूको बैठकमा माधव कुमार नेपालले 6 बुँदे सहमतिका बुँदा प्रस्तुत गर्नुभएको र पार्टीलाई 2075 साल जेठ 2 गते अगाडिको अवस्थामा सञ्चालन गरी एकताबद्ध भएर अगाडि जाने सहमति भएको सार्वजनिक गरेको थियो। कार्यदलको 2078 साल जेठ 4 गते बसेको पहिलो बैठकले पार्टीमा देखिएका समस्याहरूलाई यथोचित रूपमा समाधान गर्दै पार्टीलाई एकताबद्ध रूपमा अगाडि बढाउन, पार्टीलाई सहयोग र सद्भावको लागि तयार पार्टी पङ्क्तिलाई सहयोग र सद्भावको लागि आग्रह गरेको थियो। आग्रह गर्ने पार्टीमा एकता र समुदायलाई वृद्धि गर्न तथा एक आपसमा अविश्वास र असहयोग र अन्तर्विरोध सिर्जना हुने काम कुराबाट अलग रहन पार्टी पङ्क्तिलाई आह्वान गर्ने निर्णय गरियो। तर जेठ 7 गते आयोजित दोस्रो बैठकमा आइपुग्दा बैठक अवरुद्ध भयो। 2000 यस्तो अन्तर्द्वन्द्व समाधान गर्नतिर नलागेर पार्टीमा कुनै छलफल नगरी तपाईँ केपी ओलीले 2078 साल वैशाख 27 गते प्रतिनिधि सभामा विश्वासको मत माग्ने प्रस्तुत गर्दै मनपरी बाटो हिँड्नुभयो। फलस्वरूप विश्वासको मत दिने बेलामा पार्टीका 28 जना सांसदहरू अनुपस्थित भए। विघटनलाई संविधान विपरीत भन्दै सर्वोच्च अदालतले 2070 साल फागुन 23 गते प्रतिनिधि सभाको पुनर्स्थापना फैसला गरेको थियो। यस्तो तथ्य हुँदाहुँदै तपाईँले स्वेच्छाचारी किसिमले फेरि 2078 साल जेठ 6 गते प्रतिनिधि सभाको दोस्रो पटक विघटन गर्नुभयो। यसले पार्टीमा अन्तर्विरोध झनै चर्काएको होइन र? तपाईँ आफैबाट 2078 साल जेठ 23 गते वक्तव्य मार्फत 6 बुँदे प्रस्तावमा पार्टीलाई सम्पूर्ण रूपमा जेठ 3 गते पूर्वको अवस्थामा फर्काउने प्रतिबद्धता भयो। त्यसपछि दुवैतर्फका थायी कमिटीका 8 जना नेताहरूबीच जेठ 9 गतेदेखि नै पार्टी एकताको लागि अनौपचारिक वार्ता आरम्भ भयो र असारको दोस्रो हप्तासम्म जारी रह्यो। तर फेरि तपाईँबाट जेठ 10 गते म लगायत थायी कमिटीका 11 जना नेताहरूलाई पार्टीबाट निष्कासन गर्ने र 12 जनालाई स्पष्ट सोध्ने कार्य भयो र वार्ता अवरुद्ध भयो। फेरि 2078 साल असार 20 गते तपाईँ केपी ओलीले मलाई प्रधानमन्त्री निवासमा बोलाएर लामो कुराकानीमा तुरन्त कार्यदललाई क्रियाशील तुल्याई औपचारिक वार्ता आरम्भ गर्न आग्रह गर्दै पूर्ण सहयोग गर्ने वचन दिनुभएको होइन? माधव कुमार नेपालसँग पनि परामर्श भई उहाँको सहमति प्राप्त भयो। असार 21 गतेदेखि गहन र घन्टौँका बहस र छलफल र तपाईँसँगको परामर्शपछि असार 27 गते थायी कमिटीका 11 जनाले हस्ताक्षर गरी 10 बुँदे सहमति भयो। हस्ताक्षर गर्नु अघि तपाईँ र माधव नेपाल दुवै नेतासँग सोधिएको थियो। भोलिपल्ट सुभाष नेमाङ र मैले औपचारिक रूपमा तपाईँ र माधव नेपाललाई सहमति पत्र बुझाएका थियौँ। सहमतिमा पार्टी र जनसङ्गठनका सबै कमिटी र निर्णयहरू निकायहरू 2075 साल जेठ 2 गते पूर्वको अवस्थामा क्रियाशील हुने, पार्टीको संवैधानिक व्यवस्था र एकतासँग मेल नखाने कुनै पनि तर्फका राजनीतिक र सङ्गठनात्मक निर्णयहरू बदर गर्ने लगायतका कुरा समेटेका थिए। तर पछि आफैले स्वीकृति दिएको कार्यदलले निकै नै परिश्रम गरी तयार गरेको सहमति नमानेर द्वन्द्व चर्काउने तपाईँ नै होइन र? यसो गर्नु अनैतिक राजनीति र बेमानी होइन र? बालुवाटारमा सहमतिको प्रतिवेदन बुझाउने क्रममा तपाईँ र माधव नेपालको बीचमा कुराकानीका लागि सोही दिन दिनको 3 बजे बैठक बस्ने समेत तय भएको थियो। तर उक्त दिन सर्वोच्च अदालतबाट प्रतिनिधि सभाको विघटन सम्बन्धी मुद्दामा फैसला भएकोले कुराकानी हुने वातावरण बन्न सकेन। त्यसपछि कुराकानीको समय मिलाउनुको साटो स्थिति भाँड्ने काम तपाईँले नै गरेको होइन र? 10 बुँदे सहमतिको कार्यान्वयन गर्दै पार्टी एकता कायम गर्नको लागि 2078 साल साउन 6 गते तपाईँको निवास बालकोटमा केन्द्रीय कमिटीका तपाईँ र माधव नेपाल दुईजना अध्यक्षको व्यवस्था गर्ने सहमति भएको थियो। सो सहमतिबारे माधव कुमार नेपाललाई जानकारी गराउने तथा भोलिपल्टै दुईजना नेताको बीचमा कुराकानीका लागि स्थान निर्धारण गर्नुका साथै संयुक्त वक्तव्य तयार गर्ने जिम्मेवारी मलाई नै दिइएको थियो। तर भोलिपल्ट पुष्पलाल स्मृति दिवसको न्यु बनाएर दुवैजना नेताहरू कुराकानीका लागि तयार भएनन्। त्यसपछि सार्वजनिक रूपमा कटु शब्दबाणहरूको आदान प्रदानको कारण स्थिति बिथोलियो। सार्वजनिक रूपमा कटु त्यसपछि पनि म समेतका थायी कमिटीका नेताहरूबाट वार्ताको लागि भरमक प्रयास गरियो, तर ती प्रयासहरूलाई विफल तुल्याउन तपाईँको मुख्य भूमिका रहेको होइन र? यसरी पार्टीलाई विभाजनबाट बचाएर एकता कायम राख्नको लागि गरिएका गम्भीर कष्टसाध्य र इमान्दार प्रयत्न तथा महत्त्वपूर्ण सहमतिको कार्यान्वयन नगरी भत्ताभङ्ग गर्ने तपाईँ केपी ओलीले अरूतिर औँलो ठड्याउनुको कुनै औचित्य छ र? अलग पार्टी खोल्न भदौ 10 गते केन्द्रीय कमिटी र सङ्घीय संसदका कतिपय सदस्यहरू निर्वाचन आयोगमा शनाखतका लागि उपस्थित हुने भन्ने कुरा सार्वजनिक भएपछि भदौ 7 गते तपाईँको निवास बालकोटमा युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, भीमराव, ईश्वर पोखरेल, विष्णु पौडेल, घनश्याम भूषाल, सुभाष नेमाङ, प्रदीप गेवाली, भीमाचार्य, गगन विष्ट, योगेश भट्टराई, सुरेन्द्र पाण्डे, रघुजी पन्त, शङ्कर पोखरेल समेतका नेताहरूका बीच गहन र लामो छलफल भई 10 बुँदे सहमति कार्यान्वयन गरी अघि बढ्ने सहमति भएको थियो। उक्त छलफलमा तपाईँले भन्नुभएको थियो, कमी कमजोरी भए ती छोडिदेऊ, ढाँचा फाटेका टालौँ, एकजुट भएर लागौँ, पार्टीमा एक महिना एकता कायम गरौँ, परस्पर सम्मान गरौँ। पार्टी दर्ता काममा जानु भएन, धेरै धेरै धन्यवाद। आफू जोगिनु भयो, पार्टीलाई धेरै क्षतिबाट जोगाउनु भयो। मैले थायी कमिटी र केन्द्रीय कमिटीमा अनुमोदन गरिसकेपछि त्यसको कार्यान्वयन कुरामा कुनै धुकधुक छैन, यो कार्यान्वयन गर्ने कुरामा कुनै दुविधा छैन। यसको कार्यान्वयनले शनाखतपछि गति लिन्छ, यता रहेकोमा पक्षपात हुँदैन। हिजोको कुराको आधारमा कसैलाई लपेट्ने र पाखा गर्ने काम हुँदैन, आग्रही ढङ्गले काम गर्नुपर्छ। यति भइसकेपछि समस्या कहीँ पनि देखिन्न। भोलि बैठक बसेर निर्णय गरौँ। यो केपी ओलीजीको भनाइ हो। उहाँका भनाइ र गराइमा कति भिन्नता छ तपाईँ यसैबाट बुझ्नुहुन्छ। अन्तमा तपाईँले नै ईश्वर पोखरेल, विष्णु पौडेल र मलाई सहमतिको कार्यान्वयनका लागि थायी कमिटीमा पेश गर्नुपर्ने प्रस्ताव तयार गर्न जिम्मेदारी दिनुभयो। भदौ 8 गते हामीले ईश्वर पोखरेलको निवासमा बैठक गरेर प्रस्ताव तयार गरी सोही दिन तपाईँलाई बालकोट गएर प्रस्ताव बुझाएका थियौँ। सोही दिन थायी कमिटीको बैठकबाट उक्त प्रस्ताव पारित भयो। भदौ 10 गते सम्पन्न केन्द्रीय कमिटीको बैठकले त्यसको अनुमोदन गर्यो। सोही अनुरूप तपाईँको हस्ताक्षर भएको अन्तर्पार्टी निर्देशन 12 भदौ 13 गते जारी भयो। अपानीमा भनिएको छ, नेकपा एमाले भित्र प्रकट भएको पार्टी विरोधी गतिविधि, गुटबन्दी र विभाजनकारी क्रियाकलापको अन्त्य गरी पार्टीलाई एकताबद्ध ढङ्गले अघि बढाउने प्रयत्नस्वरूप गठित कार्यदलले प्रस्तुत गरेको प्रस्तावमा उल्लेखित सुझावहरूको कार्यान्वयन समेतको सन्दर्भमा आयोजना भएका यी बैठकहरूको विशेष महत्त्व छ। उक्त बैठकहरूले गरेका निर्णयहरू, निकालेका निष्कर्षहरू मातहत कमिटी र पार्टी सदस्यहरू समक्ष जानकारी एवं कार्यान्वयनका लागि यो अन्तर्पार्टी निर्देशन जारी गरिएको छ। अपानीको पृष्ठ 2 कमा 10 बुँदे सहमतिको कार्यान्वयनका लागि यस्तो भनिएको छ, पार्टीको पक्षमा रहेर क्रियाशील हुने केन्द्रीय कमिटी, केन्द्रीय निकाय, प्रदेश समन्वय कमिटी, जिल्ला कमिटी लगायत सबै तहका स्थानीय पार्टी कमिटी र जनसङ्घका सबै तहका पदाधिकारी र सदस्यहरूलाई पार्टी एकता र जीवन्ततालाई ध्यान दिँदै एकीकरणको महान कार्य र भावनामा चोट नपर्ने गरी एकीकरण पूर्वको स्थिति अर्थात् जेठ 2 गतेको अवस्थामा फर्किएको यथार्थलाई समेत ध्यानमा राखी कार्य गर्न निर्देशन दिइयो। सोही अपानीको पृष्ठ 3 मा 3 खमा भनिएको छ, नेकपा एमालेमा विद्यमान समस्या समाधान सम्बन्धी 10 बुँदे प्रस्तावमा आधारित निर्णयहरू कार्यान्वयनका क्रममा उत्पन्न हुन सक्ने समस्याको समाधान गर्न केन्द्रीय कमिटीमा सदस्य मनोनयन गर्न, केन्द्रीय निकाय तथा विभागहरूलाई पूर्णता दिने विषयमा आवश्यक गृह कार्य गर्न कामरेडहरू भीमबहादुर रावत, ईश्वर पोखरेल, विष्णु पौडेल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे र लेखराज भट्टलाई जिम्मेवारी दिने। सन्दर्भका लागि 10 बुँदे प्रस्ताव अपानीका साथ संलग्न गरिएको छ। पार्टीको यस्तो स्पष्ट निर्णय र निर्देशन तथा माथि उल्लेख गरेको तपाईँको आफ्नै भनाइका विरुद्ध जानु अनैतिक र बेमानीको पराकाष्ठा होइन र? आफ्नै भनाइ तथा आफैले हस्ताक्षर गरेको अन्तर्पार्टी निर्देशनअनुसार काम हुन नदिने तपाईँ नै रहेको स्पष्ट हुँदैन र? यस्तो गर्नेले विधि, पद्धति, अनुशासन र जिम्मेवारीका कुरा गर्नु फोस्रो गफ बाहेक के हुन सक्छ र? 10 बुँदे सहमतिलाई आफूलाई मन लागेको ठाउँमा कार्यान्वयन गराउने, मन नपरेको ठाउँमा कार्यान्वयन हुन नदिने चरम स्वेच्छाचारी काम गर्ने तपाईँ केपी ओली नै होइन र? कहीँ पार्टी एकीकरणको बेला जसको जे जिम्मेवारी थियो सोही गर्ने भन्ने, कहीँ त्यसलाई नमान्ने पनि तपाईँ नै होइन र? म नेकपा एमाले सुदूरपश्चिम प्रदेश समन्वय कमिटीको संयोजक थिएँ। पार्टी एकीकरण भएको बेला त्यस प्रदेशको इन्चार्ज थिएँ। मेरो हकमा भने तपाईँले सहमति लागू नहुने तर्क कुन निर्णय र नैतिक धरातलको आधारमा गर्नुभएको थियो? तपाईँले पटक पटक विशेष गरी 2078 साल भदौ 7 गते आफ्नै निवासमा पक्षपात गरिने छैन भनी गरेको बाचा विपरीत काम किन गर्नुभयो? 10 बुँदे सहमति र अपानी 12 अनुसार कार्यदलमा पटक पटक गम्भीर छलफल भयो र सहमति पनि गरिए। सुदूरपश्चिम प्रदेशको हकमा समेत 10 बुँदे सहमति र अपानी 12 को कार्यान्वयनका लागि सहजकर्ताको बीच बैठक र छलफल भए। सहमति लागू हुनुपर्छ भन्ने निर्णय पनि भए, तर ती निर्णय तपाईँले किन कार्यान्वयन हुन दिनु भएन? सुदूरपश्चिम प्रदेशको हकमा सहजकर्ता स्तरमा पनि पटक पटक बैठक र छलफल भए। समस्याको समाधानका लागि मैले थायी कमिटीको बैठकमा सुझाव प्रस्तुत गरेको थिएँ, तर तपाईँले सकारात्मक दृष्टिकोण राख्नुको साटो अवरोध सिर्जना गर्नुभयो। कार्तिक 7 गते झापाको एक कार्यक्रममा माधव नेपाल जस्ता अपराधी तत्त्वलाई फेरि एमालेमा ठाउँ दिँदैन भनी भाषण गर्ने तपाईँका भनाइ विघटनकारी थिएनन् र? 10 बुँदे सहमतिको आधारमा पार्टीलाई एकताबद्ध पार्ने प्रयासहरू तपाईँको हस्तक्षेप र उक्साहटमा निस्तेज बनाउन थालिएपछि मैले 2078 साल कार्तिक 10 गते कार्यदलबाट नै राजीनामा दिने स्थिति सिर्जना भयो।
यसअघि पनि मैले 2078 साल असोज 10 गते केन्द्रीय कमिटीको 13औं बैठकमा 10 बुँदे सहमतिको कार्यान्वयनमा जोड दिँदै कार्यान्वयन नगर्ने धारणाको विरोध गर्दै फरक मत लिखित रूपमा दर्ज गरेको थिएँ। मेरो राजीनामालाई गम्भीर रूपमा लिएर छलफल गर्नुको साटो तपाईँले भीमरावले काम गर्न सकेन भने 10 बुँदे सहमति सहजीकरण समितिबाट राजीनामा दिएको भन्ने दम्बयुक्त झुट्टा कुरा गर्नुभएको होइन र? तपाईँले संविधानको व्यवस्था विपरीत अगाडि सारेको संवैधानिक परिषद सम्बन्धी विधेयकमा छलफल गर्नुको लागि 2077 साल पुस 30 गते 3 गते राष्ट्रपति समक्ष प्रतिनिधि सभाका 81 सदस्यहरूले समावेदन दिएपछि सोही दिन बालुवाटारमा बसेको थायी कमिटीको बैठकमा समावेदन दर्ता नगर्ने, उक्त विधेयक नल्याउने र मिलेर जाने भनी नेताहरूसँग सहमति गरेर भोलिपल्टै सहमतिको उल्लङ्घन गर्दै चरम अनैतिक राजनीति र विग्रहकारी चरित्रको प्रदर्शन गर्ने तपाईँ केपी ओली नै होइन र? 2078 साल जेठ 21 र 27 गते तपाईँले मन्त्री परिषदमा एमाले विरोधीहरूलाई समेत उल्लेखनीय पद दिएर मनपरी किसिमले गरेको निर्णयलाई जेठ 8 गते सर्वोच्च अदालतले संविधानको प्रतिकूल र मूल मर्म र भावना विपरीत पनि फैसला गर्दै खारिज गरिदिएबाट तपाईँका काम कारवाही कति स्वेच्छाचारी थिए भन्ने तथ्यकै पुष्टि हुँदैन र? त्यस्तै तपाईँले एमालेमा नवप्रवेशी गैर सांसदलाई मन्त्रीमा गरेको नियुक्तिलाई 2078 साल जेठ 9 गते सर्वोच्च अदालतले बदर गर्दा त्यसको नैतिक दायित्व किन नलिएको? 2078 साल वैशाखमा मन्त्री भइसकेकाले स्नातक तहको योग्यता नचाहिने भनी तपाईँले गरेको निर्णय तथा असारमा तपाईँले राष्ट्रिय निकुञ्जभित्र विद्युत आयोजना बनाउन यति समूहलाई दिएको अनुमति एवं ढुङ्गा गिटी भारत निकासी गर्न सर्वोच्च अदालतले रोक लगाएबाट तपाईँका निर्णयहरू स्वेच्छाचारी हुने गरेको स्पष्ट हुँदैन र? 2078 साल जेठ 9 गते तपाईँले राष्ट्रहित विपरीत नागरिकता विधेयक ल्याएर अधिकारको दुरुपयोग गरेको होइन र? शङ्कर पोखरेललाई 2078 साल वैशाखमा सेना परिचालन गर्ने र थायी कमिटीको निर्णयबाट मनाङमा पार्टीको उम्मेद्वार बनाइएका व्यक्तिलाई मनपरी किसिमले नाम फिर्ता गर्न लगाएर दीपक मनागे राजीव गुरुङलाई त्यहाँ निर्वाचन गराउने, पछि गण्डकी प्रदेशको मन्त्री बनाउने तपाईँ नै होइन र? 2077 साल माघमा संवैधानिक आयोगमा तपाईँले गर्नुभएको नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा मुद्दा विचाराधीन भएकै अवस्थामा शपथ गराउन तपाईँले किञ्चित नैतिकताको बोध किन गर्नु भएन? तपाईँले गर्नुभएको प्रतिनिधि सभाको विघटनलाई संविधान विपरीत ठहर गर्दै सर्वोच्च अदालतले दिएको परामर्श बमोजिम गठन भएको सरकारलाई तपाईँले बारम्बार परमादेशी सरकार भनी कटाक्ष गर्नुभएको थियो, तर कोशी प्रदेशमा अदालतमा मुद्दा दायर गर्दै परमादेशको आधारमा सरकार गठन गर्न किन लगाउनु भयो त? कि पहिले बोलेको कुरामा प्रायश्चित्त गर्नुभयो? दशौं महाधिवेशनमा निम्नलिखित धाँधलीका काम तपाईँकै निर्देशनमा भएका होइनन् र? आचार संहिता विपरीत मेरो विरोधमा सौरा पुगेकै राति नाराबाजी गर्न लगाउने, खुला सभामा आफ्नो गुणगानमा मञ्चबाट नारा लगाउने, डकुमेन्ट्री देखाउने, बन्द सत्रमा पनि त्यस्तै डकुमेन्ट्री देखाउने, तर अध्यक्षको उम्मेद्वार मलाई मन्तव्य राख्न नदिने र प्रचार गर्न नदिने, विधान महाधिवेशनले तोकेको केन्द्रीय कमिटी निकायका सदस्यको सङ्ख्या आफू अनुकूल संशोधन गर्ने, मङ्सिर 11 गते उम्मेदवारीको दरखास्तको काम गर्ने र 12 गते चुनाव गर्ने भनी गरिएको थायी कमिटीको निर्णय उल्लङ्घन गर्ने, आफ्ना गुटका चार नेतालाई लिएर छुट्टै होटलमा बसेर केन्द्रीय कमिटीको सदस्यको सूची तयार गर्ने, मतदान यन्त्रको कसरी उपयोग गर्ने भन्ने बन्द सत्रमा सबै प्रतिनिधिलाई जानकारी गराउने पूर्व निर्णयलाई लत्याउने, मतदानको दिन बाहिर राखेका यन्त्रमा सिक्न जानेलाई स्वयंसेवक लगाएर आफैलाई मतदान गर्न भन्न लगाउने, बाहिर मतदान गर्न पङ्क्तिबद्ध भएका प्रतिनिधिहरूलाई आचार संहिता उल्लङ्घन गरी मतदान यन्त्रमा रहेको मतपत्र हुबहु मिल्ने पर्चा बाँड्ने, अर्को पर्चा बाँड्दै म लगायतका उम्मेद्वारलाई भोट नहाल्न भन्ने, कार्यालय सचिवले मतदान यन्त्रमा रहेको मतपत्रको ढाँचा हुबहु मोबाइलमा पठाई मतदानका लागि प्रचार गर्ने, प्रतिनिधिहरूका बीच भीम रावल बाघी उम्मेद्वार भनी कुप्रचार गर्ने, मेरो पक्षमा बोल्ने र पत्रकारसँग कुरा गर्नेलाई हक्की दक्की गर्नुका साथै प्रतिनिधिहरूलाई दबावमा राख्ने, उम्मेद्वारलाई दरखास्त फिर्ता लिन करबल गर्ने, केन्द्रीय सदस्य समेतले महिलाहरूको हात पक्रेर हुल्याई दरखास्त फिर्ता लियो भनी घेराउ गर्ने, कतिपय उम्मेद्वारलाई अलग्गै लिएर केन्द्रीय सदस्यमा मनोनित गर्ने प्रलोभन दिने, आफ्ना पक्षधरहरूलाई मतदान केन्द्रभित्र खुलेआम पर्चा हेरेर मतदान गर्न लगाउने, त्यसप्रति विरोध जनाउनेलाई धम्की दिँदै तर्साउने, पर्यवेक्षक बनेकालाई मतदान गर्न लगाउने र विरोध गर्दा मतदान गर्न दिनुपर्छ भनी कार्यालय सचिवले दबाब दिने, गुटको भेला गरी आफ्नो पक्षका उम्मेद्वारलाई मात्र मतदान गर्न सिकाउने, शङ्का लागेकाहरूलाई मोबाइलमा दिएको मतको फोटो खिचेर ल्याउनु भन्ने, मतदान गरेको क्यामेराले हेरिरहेको प्रचार गरी प्रतिनिधिलाई तर्साउने, सञ्चार सल्लाहकारले भित्र बसेर कम्प्युटर आफ्नो हातमा लिने, मतगणना गर्नुअघि मतदान अधिकृतको हातबाट कम्प्युटर खोस्ने, धाँधलीवाले निर्वाचन आयोगलाई पटक पटक भन्दा पनि नसुन्ने, बन्द सत्रमा भीमरावलाई बोल्नुपर्छ भन्दै बोल्दा हल्ला गर्ने, सुरक्षाकर्मीलाई भीमरावलाई सुरक्षा किन दिएको, जागिर खाइदिन्छु भनी धम्क्याउने, केन्द्रीय पदाधिकारी सदस्यको नाम मञ्चमा आफै कलम लिएर राख्ने र हटाउने, सबैको नाम घोषणा भइसकेपछि मैले अघि नै भने मलाई बधाई दिन्छु भन्दा मन मनै दिनु भन्ने दिन नदी, मलाई मनमनै दिनु भन्दै बोल्न नदी तुच्छ र असहिष्णु व्यवहार गर्ने, महाधिवेशनपछि पनि मसँग कुनै संवाद नगर्ने। 2021 साल असोज 10 गतेदेखि 12 गतेको अविरल वर्षाका कारण भएको प्राकृतिक विपत्तिका बेला विदेश भ्रमण छोट्याएर स्वदेश फर्किने जनताप्रतिको दायित्व तपाईँले बोध गर्नु भएन। उल्टै असोज 14 गते संयुक्त राष्ट्रको महासभाबाट भाग लिई 11 दिनपछि नेपाल फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा उत्तेजित हुँदै अमेरिका भैँसीको दुध दुहुन गएको जस्तो हो र? पहिरो कहाँ जान्छ भन्ने भविष्यवाणी भएको थियो र? पहिरो गएपछि र बाढी आएपछि मानिसहरू मर्न नै भए भन्ने जस्ता अत्यन्त गैरजिम्मेवार भनाइ राखेर पीडित जनताको घाउमा नुनचुक लगाएर तपाईँले आफूलाई अनुत्तरदायी साबित गरेको होइन र? अमेरिकामा संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जाँदा परराष्ट्र मन्त्री आर्जु देउवा राणालाई स्टेट डिपार्टमेन्टमा पठाएर दुई देशका बीच विविध पक्षमा परामर्श छलफल गर्ने भन्ने रहस्यमय सम्झौता किन गर्न लगाएको? सम्झौतामा के छ भन्ने नेपाली जनतालाई किन जानकारी नगराएको? यो सम्झौता संसदमा पेश हुन्छ कि हुन्न? त्यस्तै गरी तपाईँ नेकपाको तर्फबाट प्रधानमन्त्री भएको बेला परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई अमेरिका पठाएर नेपालको स्वाधीनता र आत्मनिर्णयको अधिकारमा आघात पुर्याउने अमेरिकी राज्य साझेदारी कार्यक्रम एसपिपी को नेपाललाई सदस्य बनाउन लगाएको हो कि होइन? यसबारे पछि गरिएको भनिएको अध्ययन प्रतिवेदन संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिबाट समेत तपाईँले किन लुकाउनु भयो? कुनै बेला तपाईँले नेकपा एमाले बाहेकका दलहरूले गरेको गठबन्धनलाई ठगबन्धन भन्नुभएको थियो।